भारतको सिक्किममा जन्मेको एकजना धार्मिक दलाल तिमोथी न्यौपाने, त्यसको एउटा भिडियो मसम्म आइपुगेको छ। त्यो भिडियोमा उसले 4-5 वटा जुन प्रमाणहरू पेश गरेको छ सबै झुटा प्रमाणहरू छन्। सुरुमा उसले के भनेको छ भने हिन्दूहरू अब्राहमका दास थिए भनेको छ, सबैभन्दा ठुलो झुट यो नै हो। र त्यसपछि उसले ऋग्वेदमा एउटा मन्त्र लेखिएको छ, प्रजापति यज्ञ नान्यपन्य धर्माणी प्रथमाणी भनेर भनेको छ। र उसको दाबी के छ भने ऋग्वेदको पहिलो ऋचामै प्रजापति यज्ञम नान्यपन्य धर्माणी प्रथमाणी लेखिएको छ भन्ने दाबी छ उसको। तर तपाईसँग ऋग्वेद छ भने मित्रहरू पल्टाएर हेर्नु होला, ऋग्वेदको पहिलो ऋचा भनेको अग्निमिटे प्रोहितम यज्ञस्य देवमृतिजम भनेर छ। पछि यहाँनिर यसले सफेद झुट बोलेको छ, सिधा सादा झुट बोलेको छ। यसबाट प्रश्न के हुन्छ भने यसले ऋग्वेद कस्तो छ भन्ने पनि देखाएको छैन र यो विशुद्ध झुटको भकारी हो, झुटको व्यापारी हो यो मान्छे। अनुहार हेर्दा राम्रो छ, सोझो छ, तर स्यालभन्दा धुर्त छ, बोली मिठो छ तर एकदमै जहरिलो छ। यो मन्त्रमा जुन यो नान्यपन्य धर्माणी प्रथमाणी भन्ने तीनवटा शब्द छन्, यी शब्दहरू भनेका वैदिक शब्द नै होइनन्। यो विशुद्ध यो कुटिल फटा धुर्त स्याल तिमोथी न्यौपानेले आफैले बनाएका शब्दहरू हुन्। ऋग्वेदमा यस्तो शब्द कहीँ पनि छैन, म दाबी गरिदिन्छु। उसले ऋग्वेदको प्रथम ऋचा भनेर यसलाई भनेको थियो, तर मैले प्रथम होइन 35 वटासम्म ऋचा हेरेँ, यस्तो खालको मन्त्र कहीँ छँदै छैन। र जुन प्रथम मन्त्र छ, प्रथम ऋचा छ ऋग्वेदको, अग्निमिडे प्रोहितम यज्ञस्य देवमृत्विजम भनेर, यो चाहिँ विशुद्ध रूपले परमेश्वरको उपासना गरिएको कि हे परमेश्वर, तपाईँले जो सदा सर्वदा हुनुहुन्छ, सनातनदेखि रहनुहुन्छ, सबै कुरा धारण गरेर बस्नुभएको छ, बारम्बार सृष्टि निर्माण जो तपाईँले गर्नुहुन्छ, तपाईँलाई हामी नमन गर्दछौँ, तपाईँको स्तुति गर्दछौँ भन्ने सन्दर्भमा यो मन्त्र लेखिएको छ। र यहाँनिर यज्ञ भन्ने जुन शब्द छ मित्रहरू, यज्ञको अर्थ हुन्छ लोक कल्याणकारी कार्य, ब्रह्माण्डको कल्याणका लागि गरिने कार्य। तर धुर्त स्याल फटा धार्मिक दलाल अपराधी चोर डाका तिमोथी न्यौपानेले यज्ञ भनेको बलिदान हो भनेर अर्थ लगाएको छ। इसाईहरू जति पनि ठग चोर फटा अपराधी इसाईहरू छन्, यिनीहरूले सधैँभरि यज्ञ माने बलिदान हो भन्ने अर्थ किन लगाउँछन्? प्रश्न एकदमै महत्त्वपूर्ण छ। किनभने बलिदानलाई उनीहरूले कहाँ लगेर जोड्छन् त भन्दा येशू ख्रिस्ट क्रुसमा टाँगिएको प्रसङ्गसँग लगेर जोड्छन्। र यदि तपाईँले यज्ञको अर्थ लोक कल्याणकारी कार्य, ब्रह्माण्डको कल्याणका लागि गरिने कार्य भनेर लगाउनु भयो भने येशू ख्रिस्ट क्रुसमा टाँगिएको प्रसङ्गलाई यहाँ जोड्नै मिल्दैन। त्यसैले यज्ञ शब्दको अर्थ बलिदान लाउनुको कारण के हो भने येशू ख्रिस्ट क्रुसमा टाँगिएको प्रसङ्गलाई वेदसँग जोड्न सकियोस् र वेदमा येशूको बारेमा लेखिएको छ, वेदले नै येशूलाई परम ईश्वर मान्या छ भनेर हल्ला फिजाउन पाइयोस्, धार्मिक व्यापार गर्न पाइयोस्, कस्टमरहरूको सङ्ख्या बढाउन पाइयोस् ताकि आम्दानी बढोस्। भित्री मनसा यिनीहरूको यो हुन्छ। र यसले के भनेको छ, अब्राहम एकदम धनी मान्छे थियो अरे, तर त्यो मान्छे धनी कसरी बन्यो, त्यसको फर्मुला के थियो त धनी बन्ने, त्यो बारेमा बताएन यसले। फर्मुला म बताउँछु। त्यो अब्राहम सायद यसको हजुरबाउ थियो होला, हजुरबाउ नभए भने कुनै पुस्ताको थियो होला, केही कनेक्सन थियो होला यसको अब्राहमसँग, खुबै वकालत गरेको छ। तिमोथी न्यौपाने हुनसक्छ, त्यो अब्राहम न्यौपाने थियो होला। त अब्राहम धनी कसरी बन्यो भने त्यो फिरन्ते मान्छे थियो, कहिलेकाहीँ कहिलेकाहीँ गाई बाख्रा चराउँदै हिँड्थ्यो, तिरपाल टाँगेर बस्थ्यो। बेथेलमा जतिखेर ऊ बसिरहेको थियो अनिकाल पर्यो। त्यसपछि ज्यान त जोगाउनु पर्यो, भोकै मर्नु त भएन। ज्यान जोगाउनुको लागि छिरो इजिप्टमा। अनि उसले आफ्नै काकाकी होइन, आफ्नै सौतेनी आमाकी छोरी सारासँग बिहे गरेको छ। बाउ एउटा आमा दुईटा बिहे गरेको छ आफ्नै बहिनीसँग। किन त? किनभने सारा खुबसुरत छे, जवान छे, आकर्षक छे, एकदम रहर लाग्दी छे। र इजिप्टमा लगेर पनि यसले के गर्यो त भन्दा सारालाई के भन्यो त, यो मेरी श्रीमती हो भनेन कि यो मेरी बहिनी हो भने क्या, त्यहाँ परिचय त्यसरी दिएको छ। र त्यसपछि इजिप्टको राजाका मान्छेहरूले सारालाई लगेर राजा कहाँ लगिदिएका छन्। राम्री छे, अब राजा भनेका त त्यत्तिकै पनि रोमान्टिक मान्छेहरू, अब आँखा अगाडि एउटा जवान खुबसुरत आकर्षक महिला देखेपछि त्यसलाई त त्यत्तिकै छोड्ने कुरै हुँदैन। र त्यसको बदलामा सारालाई चाहिँ राजाले लिएर गएको बदलामा अब्राहमलाई उसले थुप्रो सम्पत्ति दिएको छ, सुन चाँदी गहना गाईबस्तु कमारा कमारी दास दासीहरू थुप्रो सङ्ख्यामा दिएको छ। र त्यसरी यसले धन कमाएको छ, त्यहाँबाट यो धनी बनेको छ। त्यसपछि अब यो यसले थाहा पायो कि अब धनी मान्छे कहाँ श्रीमती सुताइदियो भने उनीहरूले बक्सिस दिन्छन् भन्ने कुरो थाहा पायो। अनि त्यसपछि गरार भन्ने देशमा गयो यो आफ्नो बुढीलाई लिएर, सारालाई लिएर। त्यहाँ पनि गएर के भन्यो त भन्दा यो मेरो बहिनी हो भने गरारको राजासँग पनि सुताइदियो। र गरारको राजाले पनि त्यसको सट्टामा, त्यसको बदलामा यसलाई सुन चाँदी गाईबस्तुहरू धन सम्पत्तिहरू थुप्रो दिएर पठायो। त्यसरी यो मान्छे धनी बन्यो। यो मान्छे तिमोथी न्यौपानेको हजुरबाउ हो। तब तिमोथी न्यौपानेसँग म सोध्न चाहन्छु कि तिम्रो हजुरबाउले आफ्नो सौतेनी बहिनी बिहे गरेको थियो, तिमीले गर्यो कि गरेन? सौतेनी बहिनी नहोला, तिम्रो काकाको छोरी होला, बिहे गर्यो कि नै त्योसँग? काका नभए पनि ठुलो बाउ थियो होला, त्योसँग बिहे गर्यो कि नै? त्यो पनि नहोला, सगोत्री त होला, एउटै गोत्रको होला नि, छर छिमेकमा नातागोताको, त्यसको छोरी बिहे गर्यो कि गरेन तिमीले? अनि अर्को कुरो, अब्राहम जसरी धनी बन्यो अर्कासँग आफ्नो श्रीमतीलाई सुताएर, तिमी पनि त्यसरी नै धनी बन्यो हो कि अरू कुनै उपाय अपनाएको थियो? किनभने जब तिमी अब्राहमसँग आफ्नो सम्बन्ध जोडेर हिन्दूहरूलाई अब्राहमको दास भन्छौ भने तिमी जस्तो नालायक चुतियाहरूलाई मैले पनि प्रश्न गर्न पाउँछु कि तिमीले आफ्नो स्वास्नीहरूसँग सुताएर पैसा कमायो कि कमाएन? तिमीले आफ्नै रगतसँग बिहे गर्यौ कि गरेनौ? र अर्को यो कुकुरले, यो भातेले अर्को प्रश्न, अर्को प्रसङ्ग के लिएर आएको छ भने मलाई गाली गर्न मन किन लागेको छ भने यस्तै यस्तै धुर्तहरूले हिन्दू धर्म बिगारे। यिनीहरू कुलङ्गारहरू हिन्दू धर्ममा जन्मे, हिन्दू धर्ममा हुर्के, हिन्दू संस्कार सिके र जब अलिकति चेतना पलायो, जब अलिकति विद्वता यिनीहरूमा पलायो, त्यसपछि पैसाको लागि यिनीहरू बिके र हिन्दू धर्मशास्त्रको चाहिँदो नचाहिँदो अर्थ लगाए। यो मान्छेसँग मेरो एउटा यस्तो गजबको घटना घटेको छ, म तपाईँहरूलाई बताउन चाहन्छु। योसँग मेरो डिबेट कसैले फिक्स गरेको थियो, यसकै एउटा दास भनौँ या यसको एउटा गुलाम भनौँ या एउटा यसकै समर्थक जोसुकै होस्, त्यो मान्छेले योसँग मेरो डिस्कसनको लागि टाइम फिक्स गरेको थियो र आइतबारको दिन यिनीहरूले टाइम तोकेको थियो अभिषेक जोशीसँग डिबेट गर्ने भनेर। मेरो शर्त के थियो भने डिबेट त गर्छु तर भिडियो खिच्नुपर्छ भनेर। त्यसपछि यिनीहरूले आइतबारको डेट सारे, यिनीहरूले के भने होइन मङ्गलबार गरौँ भने, मैले नै ठिकै छ ल मङ्गलबार मलाई फोन गर्नु भने। बिहान 10 बजेको टाइम तोकिएको थियो, तर मङ्गलबार मलाई फोनै आएन, बुधबार पनि आएन, बिहिबार पनि आएन। त्यसपछि शुक्रबार शनिबारतिर मैले फोन गरेँ त्यो मान्छेलाई जसले मलाई यो तिमोथी न्यौपानेसँग बहस गराउँछु भनेको थियो। त उसले जवाफ के दियो भने होइन उहाँ त सिक्किम गइसक्नुभयो भनेर। र जब यो मैले भिडियो देखेँ त्यसपछि मेरो दिमागमा एउटा कुरा के क्लिक भयो भने यो मान्छे मसँग प्रत्यक्ष बहसमा बसेको भए यसले यही कुरा दोहोऱ्याउँथ्यो र यी कुरा दोहोऱ्याउँदाखेरि जब मैले योसँग प्रमाण माग्थेँ, कहाँ लेखा छ देखा भन्थे, यसले देखाउन सक्ने अवस्थै थिएन। त्यहीँनिर नाङ्गिने अवस्था रहेछ। जसरी गङ्गा प्रसाद आचार्य नाङ्गियो, जसरी धब्बी पास्टर वीरेन्द्र धनुषे नाङ्गियो, त्यसरी नै पास्टर तिमोथी न्यौपाने पनि नाङ्गिने अवस्था रहेछ। त्यही भएर नाङ्गिन पर्छ भन्ने डरले यो मान्छे मलाई नभेटी बहस नगरी भाग्या रहेछ। कुरो बुझियो। अब यसले अर्को कुरा के भनेको छ त, गीता अध्याय 2 श्लोक 50 मा यस्तो लेखा छ अरे, जबकि त्यो खालको श्लोकै छैन। गीता अध्याय 2 श्लोक 50 ले के भन्छ त भने जो भगवानको भक्ति गर्नेहरू छ, जो भगवानको असली भक्तहरू छ, तिनीहरूले राम्रो र नराम्रो कर्म छुट्याएर यही जीवनमा मोक्ष प्राप्त गर्ने बाटो तयार पार्दछन् भनेको छ। र उसले अर्को रेफरेन्स दिएको छ विवेक चूडामणि 146 अध्याय भनेर, जबकि विवेक चूडामणिमा 146 अध्याय छँदै छैन। र यस्ता झुटा कुरा गर्ने, यस्ता फटा कुरा गर्ने, यस्ता चोर डकैतहरूलाई सम्मान गर्ने कुरो हुँदैन मित्रहरू। यिनीहरूलाई त बदनाम गर्नुपर्छ, लखेट्नुपर्छ समाजदेखि। म क्रिस्चियन महासङ्घलाई पनि विनम्र अनुरोध गर्दछु, केशव आचार्य पक्राउ पर्यो भने तिमीहरू ब्रुक ब्रुक उफ्रिने, तर नेपाल राष्ट्र विरुद्ध घाती अभिव्यक्ति दिने स्यामुअल शर्मालाई पनि तिमीहरू चुनौती दिन नसक्ने, त्यसको बोली बन्द गराउन नसक्ने, कि नेपालको सार्वभौमिकतामाथि प्रहार हुने गरी नबोल भनेर त्यसलाई सम्झाउन नसक्ने, र हिन्दू धर्ममा लेखिएको छ भनेर हुँदै नभएका कुरा ल्याएर दाबी गर्ने, खोज्यो भने एउटा कुरो भेट्दैन अनि फुर्ती लाउँदैछ लेखा छ लेखा छ भनेर। त्यस्ता मान्छेलाई चुप्पी लाउन नसक्ने, त्यस्ता मान्छेको मुख बन्द गर्न नसक्ने, के गर्नलाई क्रिस्चियन महासङ्घ गठन भयो हो? झर्ला र खाउला भनेर बसिरह हो कि? अनि त्यसपछि सिबी गहतराज मिडियामा आएर बोल्छन् हामीलाई हेपे, हामीलाई चेपे, हामीलाई बदनाम गर्न खोज्यो भनेर। तपाईँहरूलाई बदनाम कसैले गरे होइन, तपाईँहरूलाई तपाईँहरूकै पास्टर भनाउँदाहरूको गतिविधिले बदनाम गराउँदैछ। अझ तैत्तिरीय उपनिषदको उदाहरण दिएको छ उसले, तैत्तिरीय उपनिषदमा लेखा छ अरे के अरे तदरक्तम परमात्मेन पुण्यदान बलि आगम भनेर। तैत्तिरीय उपनिषद पनि पल्टाएर हेरेँ मैले, त्यसमा यो मन्त्र यो श्लोकै छैन। अनि उसले भन्छ छ कहाँको कुन चाहिँ तैत्तिरीय उपनिषद पढेर आयो त्यो डाँका, त्यो फटा, त्यो चोर धार्मिक दलाल। अनि यस्ता मान्छेलाई गाली गर्दाखेरि कसैको चित्त नदुखोस्।
कसैको चित्त दुख्छ भने पनि मलाई केही लेना देना छैन। म साधु सन्त पनि होइन, म गुरु पण्डित पनि होइन, म साधारण धार्मिक अभियन्ता हो। कहाँनिर अनुशासित भएर बोल्नुपर्छ, कहाँनिर मुख छाड्नुपर्छ भन्ने चेतना हामीलाई छ र मुख छाड्ने अधिकार पनि छ हामीलाई। र यसबाट एउटा कुरो चाहिँ फिक्स निर्णय केमा पुग्यो भने मित्रहरू, इसाई पन्थ भनेको विशुद्ध झुटको व्यापार गर्ने पन्थ हो। र यिनीहरू के हुन्छन् भने यिनीहरू एक नम्बरका ठग हुन्छन्, स्याल हुन्छन्, धुर्त हुन्छन्, मूर्खहरू हुन्छन् र यस्तै यस्तै मान्छे मात्रै यसमा जोडिन जान्छन्। विवेकशील मान्छे यस्तोमा जोडिन जाँदैनन्। यति भन्दै म बिदा चाहन्छु। धन्यवाद।